नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। फेरि अर्को एउटा भिडियो सामग्री लिएर उपस्थित भएको छु। कुरा उही हो, पूर्वी पहाडी जिल्ला ताप्लेजुङ यतिखेर अशान्त बनेको छ। पूर्वी पहाडी जिल्ला ताप्लेजुङ मात्रै नभएर पूर्व नै अशान्त बन्दै गइरहेको छ। यतिखेर पूर्वका विभिन्न ठाउँमा मुकुमलुङ आन्दोलनका क्रममा जुन राज्यबाट प्रहरी दमन भएको छ, त्यसको विरुद्धमा विभिन्न ठाउँमा कोर सभा, आमसभाहरू भइरहेका छन् र त्यो आन्दोलनबाट घाइते भएका घाइतेहरू यतिखेर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायतका अरू अस्पतालमा उपचाररत रहनु भएको छ। सबैभन्दा पहिला घाइते योद्धाहरूप्रति जुन तरिकाले उहाँहरू आफ्नो एउटा जुन मुन्धुमी आस्थाको केन्द्रलाई जगाउन उहाँहरू लड्नुभयो र यो क्रममा घाइते हुनुभएको छ, उहाँहरूको स्वास्थ्य लाभको कामना गर्नै पर्छ। स्वास्थ्य लाभको कामना विशेष गरेर गर्दछु म पनि। र आज फेरि एउटा अर्को मोड आएको छ यो आन्दोलनमा। मोड भन्दाखेरि ताप्लेजुङ स्थित पाथिभराको मुकुमलुङ केबल कार खारेजीको माग गर्दै आन्दोलनरत समुहलाई सरकारी वार्ता टोलीले फेरि वार्तामा आउन अपिल गरेको छ। दर्शक महानुभाव, यो अपिल सरकारी वार्ता टोलीको संयोजक प्रेम प्रसाद भट्टराईले पाथिभरा क्षेत्रमा केबल कार निर्माणको क्रममा आन्दोलनरत समूहबाट उठाइएका सामाजिक, धार्मिक, सांस्कृतिक तथा स्थानीय समुदायको स्थानीय समस्या समाधान गर्न आन्दोलनरत पक्षले पुनः वार्तामा बस्न भनेर प्रेस विज्ञप्ति गृह मन्त्रालयले जारी गरेको छ। यो प्रेस विज्ञप्तिमा विशेष गरेर चाहिँ वार्ताको माध्यमबाटै समस्याको शान्तिपूर्ण समाधान गर्ने उद्देश्यले केबल कार निर्माण स्थगित गरिएकोले आन्दोलनरत पक्षलाई वार्ता र संवादमा आउन अपिल गरेको उल्लेख छ। सरकारी पक्षले यसअघि दुई पटक संवादका लागि आन्दोलनरत पक्षलाई बोलाइसकेको छ। एकपटक वार्ता भए पनि सहमति जुट्न नसक्दा ताप्लेजुङमा झडप र आन्दोलनले उग्र रूप लिएको हो भनेर भनिएको छ। स्थानीय प्रशासनले प्रदर्शनमा यतिखेर रोक लगाएको छ र सो क्षेत्रमा अहिले निषेधाज्ञा जारी गरिएको छ। र ताप्लेजुङ साँच्चै भन्नुपर्दा ताप्लेजुङ सदरमुकाम फुङलिङ यतिखेर चाहिँ साँच्चै यस्तो अवस्थामा पुगेको छ, यो यहाँलाई भनी साध्य छैन। र यतिखेर दुई दिनदेखि निषेधाज्ञा जारी भएको छ, अर्को आदेश जारी नभएसम्म भनेर भनिएको छ। र नो केबल कार समूहलाई फेरि गृह मन्त्रालयले वार्तामा त बोलायो, तर सम्बोधन गरेर आधिकारिक रूपमा पत्रचार भने गरेको छैन भन्ने खबर आएको छ। यो क्रममा यतिखेर मसँग हुनुहुन्छ ताप्लेजुङको फुङलिङमा, जो चाहिँ यही आन्दोलनको घटक मध्ये एकजना व्यक्ति हुनुहुन्छ। उहाँ पहिचानवादी समूहबाट र अहिलेको चाहिँ यो आन्दोलन परिचालन समितिकै सदस्य हुनुहुन्छ खगेन्द्र माखे। मैले उहाँलाई नो केबल कार समूहलाई फेरि वार्तामा सरकारले बोलायो नि भनेर सोधेको छु। फेरि यतिखेर गृह मन्त्रालयले एउटा विज्ञप्ति जारी गरेको छ र यो विज्ञप्तिमा लेखिएको छ, ताप्लेजुङ जिल्लाको पाथिभरा क्षेत्रमा केबल कार निर्माणको क्रममा उत्पन्न समस्या र विवादलाई वार्ता र संवादको माध्यमबाट समस्याको शान्तिपूर्ण समाधानका लागि सम्बन्धित सरकारवाला आयोजना निर्माण पक्षसँग समेत समन्वय गरी आन्दोलनरत पक्षसँग वार्ता गर्न नेपाल सरकार गृह मन्त्रालयद्वारा मिति 2081 10/20 मा गठित वार्ता टोलीद्वारा जारी गरिएको विज्ञप्ति भनेर लेखिएको छ। खगेन्द्र माखिमज्यू त्यहाँ हुनुहुन्छ। अहिले ताप्लेजुङमा यो जुन एउटा समाचार आइरहेको छ, यो समाचार र यो जुन आह्वान गरेको छ वार्ता आह्वान, यसलाई कसरी लिनुहुन्छ यहाँ?
पहिलो कुरा त यो विज्ञप्ति मात्रै हो। वार्ताको लागि हामी योभन्दा अगाडि दुई दिनबाट बसिसकेको हुनाले आन्दोलनकर्ता को हो भन्ने कुरा गृह मन्त्रालयलाई थाहा हुनुपर्ने हो। उनले गृह मन्त्रालयले आन्दोलनरत पक्षलाई सम्बोधन गरेर पत्र पठाउनु पर्यो, त्यो कुरा गरिएको छैन है, नम्बर एक। दोस्रो कुरा, हामीले अन्तिम चरण माघ 27 गते वार्ता कसरी टुङ्गिएको थियो भन्दाखेरि मन्त्री स्तरीय वार्ता कमिटी निर्माण गर्ने, सो कमिटीसँग चाहिँ वार्ता गर्ने, यो सचिव स्तरीयले चाहिँ आफैले सहमति गरेको पनि कार्यान्वयन गर्न सकेन होइन। त्यसो भएको हुनाले उच्च स्तरीय कमिटी चाहिँ जसले कार्यान्वयन गर्न सकोस्, लागू आफूले सहमति गरेको लागू गर्न सकोस्, कार्यान्वयन गर्न सकोस्, त्यस्तो समिति बनाओस्।
तपाईँहरूबाट सम्भव हुन्न भनेर हामी चाहिँ उठेका थियौँ।
हजुर।
तर फेरि सोही वार्ता टोलीलाई नै कायम गरेको हुनाले यो हाम्रो आन्दोलनप्रति सकारात्मक छ भन्ने देखिँदैन। अनि अर्को चाहिँ हामी वार्ताको लागि मिनिमम शर्तहरू पुरा गर्नुपर्छ। अब एउटा कामहरू स्थगित गर्नुपर्दछ, सबै कामहरू।
हजुर।
दोस्रो, त्यहाँ एपिएफ र जनपद प्रहरी जुन काम चलाउ स्थापित गरिएको छ, होटल होटलमा राखिएको छ, त्यसलाई तत्काल हटाउनु पर्दछ त्यहाँबाट, होइन।
हजुर। हजुर।
त्यसैले वार्ताको सामान्य शर्तहरू पुरा नभइकन अब वार्ता बसिन्न। अर्को कुरा चाहिँ वार्ता अब काठमाडौँमा करिब करिब बसिन्न। वार्ता जहाँ चाहिँ आन्दोलन भइराखेको छ त्यो ठाउँमा वार्ता टोली आउनु पर्यो। हामी वार्ता सम्बन्धित ठाउँमा हामी बस्न अनि मात्रै वार्ता निष्कर्षमा पुग्न सकिन्छ भन्ने लाग्छ। त्यसपछि यो फागुन 10 गतेको ज्यादती निर्मम जुन अत्याचार जुन भयो पुङलिङमा, त्यसले गर्दाखेरि हामी थप शर्त पनि के राख्न खोजिरहेका छौँ भने त्यहाँको सिडिओ, जनपद प्रहरीको डिएसपी, सशस्त्रको डिएसपी, यिनीहरू सबैलाई त्यहाँबाट हटाइनु पर्दछ, नयाँ फेरिनु पर्दछ, जसले मुकुमलुङ त्यहाँको लिम्बू समाज, लिम्बू सभ्यता बुझेको होस्, त्यस्तो व्यक्तिहरू पनि ल्याउनुपर्छ भनेर मिनिमम वार्ताको शर्तहरू पुरा गरेपछि त्यो पुरा भयो भने मात्रै चाहिँ वार्ताको वातावरण बन्नेछ भन्ने हामीले चाहिँ सोचेका छौँ।
अब यो कस्तो रह्यो भने थुप्रैजना हताहत हुनुहुन्छ होइन। अब अहिले उपचार धरानमा भइरहेका साथीहरूको अवस्था पनि एकदम कोहीको जटिल अवस्था पनि छ अझै पनि। र अहिले यो बिचमा केही आन्दोलनकारीहरू चाहिँ सम्पर्कमा नआएको भन्ने कुरा पनि छ नि त, यो चाहिँ खास के हो?
फागुन 10 गते साँझ 7:30तिर त्यहाँभित्र चाहिँ सन्त कुमार तामाङ भन्ने, सन्त कुमार राई भन्ने एकजना आन्दोलनकारीलाई हिरासतमा पुर्याइयो। तर उनलाई निर्मम कुटपिट गरेको हुनाले त्यसको उभिनै नसक्ने भएपछि उनलाई हस्पिटल पुर्याइयो ताप्लेजुङकोमा।
हजुर।
उनको बयान अनुसार चाहिँ त्यो 7:30को एराउन्डमै 21 जना चाहिँ हुनुहुन्थ्यो अरे महिला पुरुष गरेर। त्यो पहिलो झडपको राके जुलुसको क्रमको कुरा हो। तर राति 11 बजेदेखि 2 बजे 4 बजेसम्म चाहिँ होटल होटलबाट निकालिएको छ। ती मान्छेहरू कहाँ छन्? त्यसैले करिब करिब 30देखि 35 जना चाहिँ थुनिएको हुनुपर्दछ होइन। यदि 15 जना मात्रै हो भने अहिले बेपत्ता भएको कुरा चाहिँ त्यसको जिम्मा सिडिओले लिनु पर्यो नि त होइन। त्यो असक्षम सिडिओले कहाँ लुकायो त त्यो बाँकी मान्छेहरू? त्यसको जिम्मा त सिडिओले लिनु पर्यो होइन। त्यसैले भराइराखेका होइन कि सिडिओले त्यो लुकाएका छन्, सिडिओले अपहरण गरेका छन् हाम्रो आन्दोलनकारी योद्धाहरूलाई होइन। त्यसको टोटल जिम्मेवारी एउटा असक्षम होइन, काइते कातर, एउटा एक किसिम भन्ने हो भने आपराधिक मानसिकताले ग्रस्त सिडिओले जिम्मा लिनुपर्छ।
अब यहाँहरू जुन अहिले चाहिँ निषेधाज्ञा भित्रै हुनुहुन्छ, निषेधाज्ञा तोड्नु भएको छैन, एउटा शान्तिपूर्ण रूपमै यहाँहरू रहनु भएको छ। अब यहाँले अघि वार्ताको चाहिँ बटम लाइन भन्नुभयो, सिडिओ दुइटै प्रहरी सङ्गठन सशस्त्र र जनपदको डिएसपीको चाहिँ तत्कालै सरुवा हुनु पर्यो, अनि अर्को कुरा सिडिओ पनि सरुवा हुनु पर्यो र अर्को सिडिओ यो आन्दोलन बुझ्ने ल्याउनु पर्यो भन्ने एउटा बटम लाइन यहाँ राख्नुभयो। र अर्को कुरा यहाँहरूको बटम लाइन यहाँ अझै पनि पुरा भएन, जस्तै वार्ता टोली संयोजक सहसचिव प्रेम प्रसाद भट्टराई नै रहनु भएको छ, यहाँले त मन्त्री स्तरीय वार्ता टोलीको कुरा गर्नुभएको थियो नि होइन र? अब यो अवस्थामा अब के गर्नुहुन्छ?
यो सहसचिव प्रेम प्रसाद भट्टराई छन् नि,
हजुर।
यिनीसँग वार्ता नै हुँदैन, छलफलै हुँदैन चाहिँ हामी भन्दैनौँ होइन।
हजुर।
तर यिनीसँग हामी बस्ने भनेको चाहिँ उच्च स्तरीय वार्ता टोली ल्याऊ अनि हामी वार्ता गर्छौँ भन्नको लागि बस्छौँ होइन। यिनीसँग बस्दाखेरि तर टोटल वार्ता, आधिकारिक वार्ता प्रेम प्रसाद भट्टराईसँग हुँदैन। अनि अर्को कुरा चाहिँ प्रेम प्रसाद भट्टराई चाहिँ उनको प्रस्तुति र उनको वार्ताको क्रममा, वार्ताको टेबलमा उहाँको प्रस्तुति, उहाँको भनाइ चाहिँ सरकारी वार्ता टोली भन्दा पनि एउटा माफिया दलाल चन्द्र ढकालको एजेन्ट जस्तो चाहिँ उहाँको प्रस्तुति रहँदै आएको छ। त्यसो भएको हुनाले यो मान्छे सरकारी वार्ता टोलीको भन्दा पनि माफिया दलालको एजेन्टको रूपमा आउने भएको हुनाले हामीले त्यो माघ 27 गते नै उहाँलाई हामीले बिदा दिइसकेका हो।
हजुर, भनेपछि प्रेम प्रसाद भट्टराईसँग वार्ता हुँदैन।
वार्ता भए पनि थप वार्ताको लागि सहजीकरण गर्नको लागि मात्रै हुन्छ, किनभने उहाँले हस्ताक्षर गरेको 6 बुँदे उहाँले नै कार्यान्वयन गर्न सक्नु भएन। त्यसैले उहाँ त यो मुकुमलुङ सङ्घर्ष समितिसँग बस्नको लागि लायक र सक्षम व्यक्ति हुनुहुन्छ भन्ने त त्यहीँबाट नै आफैले आफैलाई नै असफल सिद्ध गरिसक्नुभयो नि, आफैले हस्ताक्षर गरेको कार्यान्वयन गर्न सक्नु भएन उहाँले।
अब यहाँहरू यतिखेर फुङलिङमा हुनुहुन्छ, जुन चाहिँ शनिबार रातिको घटनापछि अशान्त बनेको ताप्लेजुङको फुङलिङ क्षेत्र होइन, अहिले चाहिँ के छ त्यहाँको अवस्था, अलिकति बताइदिनुहोस् न।
अहिले पनि के अरे धरपकड जारी छ। आज मात्रै दुईजना स्नो लियोपार्ड के अरे होटलबाट खानतलासी गरेर आज दुईजना एरेस्ट गरिएको छ।
को को हुनुहुन्छ उहाँहरू?
नामहरू चाहिँ मलाई प्राप्त भएको छैन होइन। त्यो चाहिँ स्नो लियोपार्ड होटल भनेको चाहिँ केवलकार खारेजी सङ्घर्ष समितिको संयोजक खगेन्द्र फेम्बुजीको होटल हो त्यो। त्यहाँबाट चाहिँ त्यसको अगाडि पहरा लिएर 24 घन्टा प्रहरी राखिएको छ। राति पनि आगो ताप्दै बस्नुहुन्छ अगाडिपट्टि रोडमा। त्यहाँ कुनै गतिविधि हुनु दिनुभएको छैन। एक किसिम त्यहाँ नेताहरूलाई नजरबन्दमा राखिएको छ। अनि त्यसो भएको हुनाले सिडिओको ज्यादती, त्यहाँको जनपद प्रहरी डिएसपीको ज्यादती सहिसक्नु र बयान गरिसक्नु छैन। उहाँहरूको नियत एकदमै खराब देखिन्छ। कोद्वारा परिचालित हुनुहुन्छ उहाँहरू मलाई थाहा भएन, तर एउटा सिडिओले जुन मूल्य मान्यता अनुसार काम गर्नुपर्ने हो, एउटा डिएसपीले जुन मूल्य मान्यता अनुसार काम गर्नुपर्ने हो, त्यो कुनै पनि हरकत देखिन्न।
अब यो जस्तै धरानको केसमा कुरा गर्दा घाइतेहरू धरान ल्याइ पुर्याइयो र त्यस पछाडि मानव अधिकार वादी टिम जुन चाहिँ मानव अधिकार राष्ट्रिय मानव अधिकार आयोगको प्रतिनिधिहरू आउनुभएको थियो। यो क्रममा यहाँहरू यत्रो यो आन्दोलन भइरहँदा ताप्लेजुङमा मानव अधिकारवादी अथवा मानव अधिकार आयोगको कोही प्रतिनिधि आउनु भएको छ?
आज आइपुग्नु भएको छ मानव अधिकार आयोगको सदस्यहरू, तर त्यहीँ रहेका मानव अधिकारवादीहरूले चाहिँ प्रहरी चौकीको हिरासतमा रहेको नामली समेत पनि निकाल्न सक्नु भएन।
मानव अधिकारवादीले, मानव अधिकार आयोगको प्रतिनिधिले त्यो पनि गर्न सक्नु भएन।
त्यही जिल्लाकोले चाहिँ सक्नु भएन। अब आज आइपुगेकोले के गर्नुभयो त्यो चाहिँ अब भोलि थाहा होला।
अब अर्को कुरा चाहिँ पछिल्लो समय ताप्लेजुङको सञ्चारकर्मीहरूको निकै आलोचना हुन थालेको छ बाहिरबाट। जस्तै धेरैले चाहिँ एउटा कस्तो तरिकाले चाहिँ प्रस्तुत मिडियामा समाचारहरू सम्प्रेषण भइरहेको छ भन्दाखेरि जुन एउटा ताप्लेजुङ बाहिर र भित्रको कुरालाई तुलना गरेर समाचारहरू सम्प्रेषण भएकोमा निकै आलोचना हुन थालेको छ कि यो सामाजिक सञ्जालहरूमा होइन। यो खास के भइरहेको छ अहिले त्यहाँ चाहिँ?
हामीले त्यो कुरा हामीले पनि हेर्न पायौँ र म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु, केबल कार निर्माता कुन जिल्लाका हुन्, सिडिओ कुन जिल्लाका हुन्, डिएसपी कुन जिल्लाका हुन्, होइन? डिएसपीहरू सशस्त्र र जनपद प्रहरीका कुन कुन जिल्लाको हुन् त त्यसो भए, होइन? त्यो पनि त प्रश्न पार्नु पर्यो नि त। नम्बर 1, त्यो पत्रकार साथीले त्यो कुरा प्रश्न भन्नु पर्यो। अर्को कुरा के बुझ्नु पर्यो भने ताप्लेजुङ भन्ने त 2025 सालदेखि मात्रै सीमाङ्कन गरिएको हो। मुकुमलुङ लिम्बू समुदायको आस्थाको केन्द्र माङ्गेनायक, होइन, एउटा सभ्यताको धरोहर मुन्धुमी स्थल हो।
हजुर।
लिम्बू समुदाय पूर्वको 9 जिल्लामा बस्छ। त्यसो भएको हुनाले मुकुमलुङ चाहिँ पहिलो कुरा सम्पूर्ण लिम्बू समुदायको सरोकारको विषय भयो।
दोस्रो कुरो पहिचानवादीहरू सबैको सरोकारको विषय भयो। तेस्रो कुरा धार्मिकसँग सम्बन्धित जति पनि आस्था राख्नेहरू हुनुहुन्छ उहाँसँग सबै सम्बन्धित भयो होइन। त्यसो भए मुकुमलुङ जाने आउने उहाँहरूले लाखौँ मान्छे आउँछन् केबल कार बनाएमा भन्ने कुरा बयान गरिराख्नु भएको छ। त्यही पत्रकारहरूले लेख्छन्। कुन बाटो आउँछन् त त्यसो भए? इलाम पाँचथर तेह्रथुमको बाटो बन्द गर्यो भने उहाँहरू आउँछन् त? उहाँहरू ताप्लेजुङे मात्रै जाउन आउनु त्यसो भए त। त्यसले यसको पनि जवाब दिनुपर्छ उहाँले।
है।
एउटा सभ्यता एउटा संस्कृतिको कुरा नबुझ्ने हो भने उहाँहरूले त होइन त्यसरी चाहिँ एकहोरो जुन ब्ल्याकमेलिङ जस्तो होइन, एउटा माफियाको पैसामा रजगज गरेर आफ्नो सारा मूल्य मान्यता चाहिँ समाप्त गर्ने हो भने त्यसको हिसाब किताब त समय आएपछि हुन्छ नि। पञ्चायतकालमा पनि त पञ्चको पक्ष मात्रै लेख्थ्यो नि त पत्रकारहरू होइन, त्यसको हविगत केही भयो।
हजुर।
अहिले पनि काङ्ग्रेस एमालेको पत्रकार साथीहरूले उहाँहरूको बाहेक अरू कुरा नलेख्ने हो भने त आन्दोलन त्यत्रो आन्दोलन भइरहेको छ, उहाँहरू देख्नुहुन्न, लेख्नुहुन्न त्यसको बारेमा होइन। त्यत्रो गोली चल्यो, मान्छे घाइते भयो, गोली लागेको उहाँहरूले समाचार लेख्नु भएन, यत्रो घाइते भयो त्यसको समाचार लेख्नुहुन्न होइन, खालि बाहिरको होइन, 15 जनामा 14 जना बाहिरको, एकजना मात्रै भनेपछि जसरी लेखिएर आएको छ। एक किसिम मलाई त के लाग्छ भने यसरी लेखुन्, हामीले त त्यसको रेकर्ड त राख्ने नै छौँ होइन। ती पत्रकार नभएर एउटा माफियाको एक खालको लेखनदास जस्तो क्या होइन।
हजुर।
पत्रकार भनेर लेखनदास एउटै कुरा होइन। ताप्लेजुङको धेरैभन्दा धेरै पत्रकार साथीहरू, सबै होइन, धेरैभन्दा धेरै पत्रकार साथीहरू एउटा दलाल माफियाको लेखनदास होइन जस्तो चाहिँ खालि त्यो विवरण जे लेख भन्यो त्यो कुरा विवरण लेखेर पठाउने छाप्ने जस्तो जुन देखियो त्यो चाहिँ एकदम दुखद पक्ष हो भन्ने लाग्छ मलाई।
जस्तै त्यहाँ ताप्लेजुङका सञ्चारकर्मीहरूसँग मैले कुराकानी गर्दा उहाँहरूको एउटा गुनासो के थियो भने नि, जस्तै अलिकति मिसन पत्रकारिता, जस्तै आन्दोलनकारीले ल्याएको पत्रकारले उनीहरूको मात्रै पक्षको समाचार लेख्ने, अनि त्यो खालको भएर चाहिँ यो अलिकति यस्तो भएको हो पनि भन्छन् नि त।
त्यो त उहाँहरूको भन्ने भनाइ हो होइन। हामीले उहाँहरूको बिच पत्रकार सम्मेलन पनि पहिला गरेका थियौँ होइन। त्यसो गर्दा पनि उहाँहरूले कुनै न्युज लेख्नुहुन्न।
ए।
जस्तै एउटै मात्रै कुरा गरौँ न, माघ 12 गते जो गोलीकाण्ड भयो होइन, गोली हानियो बल्लु डाँडामा, त्यसको समाचार चाहिँ उहाँहरूले कतिजना लेख्नुभयो त होइन? कसैले लेख्नु भएन गोली चल्यो भनेर त, गोली प्रहार गर्यो राज्यले भनेर त। गोली चल्दा समेत नलेख्ने, त्यत्रो आन्दोलन भयो, त्यहाँबाट स्काभेटर बाहिर ल्याइयो होइन, अहिले काम रोकियो, खोइ समाचार उहाँहरूले? खालि यस्तो र उस्तो आन्दोलनकारीको विपक्षमा जुन लेखिराख्नु भएको छ त्यो कुरा सही कुरा होइन भन्ने लाग्छ मलाई।
अब यो जुन तरिकाले एउटा यस्तो अवस्था देखिन्छ ताप्लेजुङमा, अब अलिकति प्रसङ्ग थोरै मैले अर्कोतिर मोडेँ। अहिले चाहिँ ठ्याक्कै ताप्लेजुङमा मौसमी अवस्था कस्तो छ, अनि जुन चाहिँ अहिले निषेधाज्ञा जारी भएको छ, यतिखेर चाहिँ आन्दोलनकारीहरूले चाहिँ कसरी त्यहाँ रहेर चाहिँ तपाईँहरू चाहिँ समन्वय गरिरहनु भएको छ, के छ अवस्था?
निषेधाज्ञा जारी भएकोमा हामी दुखित छैनौँ, किनभने यो निषेधाज्ञा त हामीलाई मात्रै लागू गर्ने होइन नि त, लागू हुने होइन नि त, यो त काङ्ग्रेस एमालेलाई पनि लागू हुने हो।
हजुर।
हामी पर्खिरहेका छौँ कि यो सिडिओले काङ्ग्रेस एमालेहरूको कार्यक्रम चाहिँ हुनु दिन्छन् कि दिँदैनन्, हामी त्यो पर्खेर बसेका छौँ।
हजुर।
हामी उल्लङ्घन गर्ने पक्षमा छैनौँ निषेधाज्ञा। किन भन्दाखेरि त्यही दिनसम्मको मात्रै हाम्रो पदयात्रा कार्यक्रम थियो, दोस्रो कार्यक्रम त हामीले घोषणा गरेका छैनौँ होइन। हामी पर्खिरहेका छौँ कि यो निषेधाज्ञा तोड्ने यदि काङ्ग्रेस एमाले त्यहाँ भेला कुनै कार्यक्रम गरेर तोड्यो भने त्यो त हामी पनि गर्छौँ। त्यसपछि त्यो दिनदेखि उनीहरूलाई चाहिँ छुट दिने, हामीलाई रोक्ने हो भने त त्यसको प्रतिवाद हामी तुरुन्त गरिहाल्छौँ होइन।
हजुर।
त्यसैले हामीले हतार छैन, हामी त झन् लम्ब्याओस्, लम्बेको लम्बै जाओस् भन्ने पक्षमा छौँ। कति महिना वर्षसम्म लम्ब्याओस्, तर काङ्ग्रेस एमाले पनि लागू हुनुपर्छ त्यो कुरा।
है। अब खगेन्द्र माखेमज्यू यतिखेर हामीसँग चाहिँ ताप्लेजुङको फुङलिङबाट हामीसँग टेलिफोन सम्पर्कमा कुराकानी गर्दैछौँ यतिखेर। अब ठ्याक्कै यतिखेर भन्नुपर्दा चाहिँ यो आन्दोलनकारीहरूलाई धरपकड गर्ने क्रम, खोज्ने क्रम अनि लगेर चाहिँ थुन्ने क्रम जारी नै रहेको छ है यतिखेर पनि।
जारी छ र त्यो थुनिएको हिरासतमा रहेको नामावली उपलब्ध गराउन सिडिओ र त्यहाँको जनपद प्रहरीको डिएसपी रवि रावल भन्ने रहेछन्, उनी तयार छैनन्।
अब जाँदा जाँदै अन्तिममा यतिखेर ताप्लेजुङप्रतिको चिन्ता र चासो लिने सम्पूर्ण श्रोता दर्शकहरूलाई ताप्लेजुङको जुन त्यो ठाउँबाट अहिले फुङलिङबाट बोलिरहनु भएको छ होइन, अन्तिममा जाँदा जाँदै जुन मुकुमलुङ आन्दोलनप्रति चासो र चिन्ता व्यक्त गर्ने अथवा ताप्लेजुङको फुङलिङमा यतिखेर के भइरहेको छ, जुन मासतिरपट्टिको चाहिँ मुकुमलुङ क्षेत्रमा के भइरहेको छ भनेर चासो र चिन्ता व्यक्त गर्ने सम्पूर्ण दर्शक र श्रोताहरूलाई ताप्लेजुङको फुङलिङबाट के भन्नुहुन्छ?
के अरे मुन्धुमी स्थल संरक्षणको लागि, सभ्यता संरक्षणको लागि, अमूर्त सम्पदा संरक्षणको लागि, इतिहास सभ्यता संरक्षणको लागि भइरहेको आन्दोलनमा हामी हार्ने छैनौँ। जति पनि नो केबल कारको पक्षधर साथीहरू निराश नहुन म आग्रह गर्न चाहन्छु। अहिले जति धरपकड र जुन घाइते भयो होइन, त्यो क्रममा हामी दुखी छौँ। सबै घाइतेहरूलाई स्वास्थ्य लाभको कामना गर्दछौँ। हिरासतभित्र रहेको साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई छिट्टै हामी हिरासत मुक्त गर्ने प्रक्रिया सुरु भइसकेको छ। त्यसको लागि हामी नयाँ थप एउटा कडा आन्दोलनको घोषणा गर्ने तयारीमा पनि छौँ। त्यसो भएको हुनाले जति शुभेच्छुक सबैलाई यो 8 देखि 10 गतेसम्म भएको आन्दोलनले मुकुमलुङ आन्दोलनलाई थप ऊर्जा प्राप्त भएको छ। राज्य परास्त हुँदै गएको छ, माफिया दलालहरू गलेर गएका छन्। उच्च मनोबलका साथ मुकुमलुङ आन्दोलनमा फेरि पनि जुट्नको लागि म आह्वान गर्न चाहन्छु।
हस् हस्, धन्यवाद।
धन्यवाद।
मिलुन्जेलसम्म काम बन्द होस् न त। अगाडि बढ्दैछौँ, तपाईँहरू पनि तयार हुनुहोला।